सरकारी जागिर खाएको छु।
बिहे भएको छैन म, कुमारी नि होइन म, मरिहाल्नु पर्ला नपर्ला।
के छक्का पन्जा 5 बाह्र गाउँ मुभीबाट डराएको हो? के छक्का पन्जा 5 का निर्माताहरूले बाह्र गाउँ मुभीको कारण छक्का पन्जा 5 को रिलिज डेट पोस्टपोन गर्न लागेको हो? के रहेछ त खास कुरा? असोज 24 गते रिलिज हुने सबै मुभीका टिजरहरू रिलिज भइसके, तर छक्का पन्जा 5 ले भने किन गरेका छैनन् अहिलेसम्म फिल्मको टिजर सार्वजनिक? आउनुहोस्, आज हामी यो भिडियोमा त्यही छक्का पन्जा सिरिज अन्तर्गतको छक्का पन्जा 5 को बारेमा कुरा गर्नेछौँ, जसको अहिलेसम्म टिजर, ट्रेलर, ग्लिम्स वा अन्य कुनै पनि प्रकारको मुभीसँग रिलेटेड केही पनि सार्वजनिक भएको छैन, तर एउटा पोस्टर भने सार्वजनिक भएको छ। यो भिडियो अन्तर्गत मुभीका धेरै महत्त्वपूर्ण कुराहरू म आज सार्वजनिक गर्न गइरहेको छु, जसको अहिलेसम्म टिजर, ट्रेलर वा अन्य केही पनि सार्वजनिक भएको छैन। त्यही पनि म भने तपाईहरूलाई मुभीसँग रिलेटेड धेरै जानकारीहरू यस भिडियो अन्तर्गत दिनेछु। मेरो नाम सागर मण्डल र तपाई अहिले हेर्नुहुँदैछ सागर मण्डल युट्युब च्यानल। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नु। असोज 24 गते रिलिज हुने दुईवटा मुभीको टिजर सार्वजनिक भइसकेको छ, एउटा बाह्र गाउँ र अर्को ज्वाइँ साहब। तर छक्का पन्जा 5 को अहिलेसम्म कुनै पनि प्रकारको टिजर, ट्रेलर, ग्लिम्स वा अन्य केही पनि सार्वजनिक भएको छैन, तर पोस्टर भने सार्वजनिक भएको छ। तपाईहरूलाई अनौठो लाग्दै होला छक्का पन्जा 5 को टिजर नआएको हुँदा, तर अनौठो मानिरहनु पर्दैन र चिन्ता पनि लिइराख्नु पर्दैन। टिजर, ट्रेलर वा अन्य कुनै पनि मुभीसँग रिलेटेड भिडियोहरू अहिलेसम्म सार्वजनिक नगर्नुको धेरै नै महत्त्वपूर्ण कारणहरू छन्, जसले पछि मुभीलाई प्रमोसन गर्ने काम गर्छ। छक्का पन्जा 5 को कथा साधारण नेपालीहरूको जीवनमा केन्द्रित हुन सक्छ, जहाँ सामाजिक मान्यताहरू, भ्रष्टाचार र वैदेशिक रोजगारीले निम्ति आएका समस्याहरूलाई उजागर गरिन्छ जस्तो मलाई लागेको छ। यो फिल्मले विभिन्न पात्रहरू र उपकथाहरूको माध्यमबाट कथा बुन्छ, जसले अन्ततः फिल्मको सन्देशलाई अझ सशक्त बनाउँछ। सिरिजको विशेषता भनेको यसले बेरोजगारी, पलायन र राजनीतिक अस्थिरता तथा सामाजिक गम्भीर समस्याहरूलाई रासपूर्ण रूपमा प्रस्तुत गर्दै आएको छ। यस फिल्ममा नेपाली फिल्म इन्डस्ट्रीका चर्चित कलाकारहरू समावेश छन्, जसले सिरिजका अघिल्ला भागहरूमा पनि महत्त्वपूर्ण भूमिका निभाएका थिए। दीपक राज गिरी, केदार प्रसाद घिमिरे, वर्षा शिवाकोटी लगायतका कलाकारहरूलाई लिड एक्टरको रूपमा देख्न पाउनेछौँ। यी कलाकारहरूलाई राम्रो हास्य क्षमता र पात्रहरूको जीवन्त प्रस्तुति गर्न सक्ने खुबीका कारण देशैभरका दर्शकहरूले चिन्ने गर्दछन्, जसले दर्शकहरूसँग गहिरो सम्बन्ध स्थापित गर्दै आइरहेका छन्। तर तपाईहरूले नोटिस गर्नु भएन होला, पछिल्लो छक्का पन्जा 1 देखि 4 सम्मका धेरै महत्त्वपूर्ण र लोकप्रिय कलाकारहरूलाई भने छक्का पन्जा 5 मा देख्न पाउने छैनौँ। छक्का पन्जा सिरिजको म्युजिक एन्ड सङहरू पनि अत्यन्तै लोकप्रिय भई आइरहेका छन्। सङहरू प्राय सुपरहिट भइरहेका छन्, जसले गर्दा मुभीलाई दर्शकहरू समक्ष पुर्याउन एकदमै ठुलो र महत्त्वपूर्ण भूमिका खेलेको देखिन्छ। सिनेमेटोग्राफी, डायलग डेलिभरी, एक्टिङ, धेरै थोरै एक्सनहरू र अन्य धेरै नै महत्त्वपूर्ण कुराहरू जुन मुभीमा समावेश गरिन्छ, ती कुराहरू पनि पछिल्लोको भागहरूमा हेर्ने हो भने सबै कुरालाई दर्शकहरूले रुचाएका थिए र अबको यो मुभीमा पनि ती सबै कुराहरूलाई अझै उत्कृष्ट बनाएर प्रस्तुत गर्न गइरहेका हामीले अन्दाजा लगाउन सक्छौँ। बक्स अफिस कलेक्सनको बारेमा कुरा गर्ने हो भने छक्का पन्जा सिरिजले नेपाली फिल्म इन्डस्ट्रीमा 101 बक्स अफिस कलेक्सनको रेकर्ड बनाएको छ र छक्का पन्जा सिरिजबाट प्रभावित आकर्षित दर्शकहरूले अबको मुभी पनि बक्स अफिस कलेक्सनको रेकर्डलाई निरन्तरता दिन्छ जस्तो मलाई लागेको छ। दर्शकहरूले फिल्मको प्रशंसा यसको मनोरञ्जन क्षमता र शक्तिशाली सामाजिक सन्देशका लागि गर्दै आएका छन्। छक्का पन्जा सिरिजले विदेशी भन्दा पनि स्वदेशी विषयवस्तुलाई ध्यानमा राखी मुभी बनाउँदै आएका छन्, जसले गर्दा देशभित्रका धेरै कुराहरूमा यी मुभीहरूको सन्देशमूलक कथालाई उजागर गर्न धेरै मद्दत गरेको पाइएको छ। फिल्मको प्रमोसन व्यापक हुने सम्भावना छ, जसमा सामाजिक सञ्जाल, ट्रेलर र म्युजिक भिडियोहरूको प्रयोग गरेर दर्शकहरूको उत्साह बढाउने काम गरी आएको हामीले यी फेसबुक पोस्टर, टिकटकका भिडियोहरू, पोस्टर र युट्युबमा 35 लाख भन्दा बढी भ्युज गइसकेको म्युजिक भिडियोबाट पनि अन्दाजा लगाउन सक्छौँ। पछिल्लोको केही वर्षहरू हेर्ने हो भने छक्का पन्जा सिरिजको सबैभन्दा धेरै फ्यान बेस देख्न सक्छौँ। त्यसैले प्रमोसनले छक्का पन्जा लभरहरूलाई तथा रेगुलर दर्शकहरूलाई साथै नयाँ दर्शकहरूलाई पनि एट्र्याक्ट गर्न सक्ने एउटा स्ट्रङ पोइन्ट हामीले बुझ्न सक्छौँ। छक्का पन्जा सिरिजको एउटा कुरा मलाई एकदमै नराम्रो लागेको छ। छक्का पन्जा सिरिज 1 देखि 5 सम्म बनिसकेको छ, तर कुनै पनि मुभी सुरुको मुभीसँग तालमेल खाँदैन। कुनै पनि मुभीको यदि दोस्रो भाग बनिन्छ भने त्यसलाई पहिलो भागसँग जोडेर पहिलो भागमा देखाएको विषयवस्तुलाई निरन्तरता दिनुपर्छ अर्को भागमा। तर छक्का पन्जा सिरिजको हकमा त्यस्तो केही पनि देखिन, जुन चाहिँ मलाई एकदमै नराम्रो लागेको कुरा हो। तपाई हामीले पापी मान्छे 1 र 2 देखेकै छौँ, त्यसलाई हामीले पापी मान्छे 1 र 2 भनेर बुझ्न र चिन्न सक्छौँ, किनभने त्यसमा पापी मान्छे 1 मा भएको विषयवस्तु तथा क्यारेक्टरहरूलाई पापी मान्छे 2 मा निरन्तरता दिएको छ। हो, यस्ता मुभीहरूलाई चाहिँ 1, 2, 3 भनेर बोलाउन सकिन्छ। माथि मैले छक्का पन्जाको बारेमा जे जति जानकारी दिएको हो, त्यो सबै छक्का पन्जा 1 देखि 4 सम्म हेरेको भरमा अनुमान।
लगाएर मैले छक्का पन्जा 5 को विषयवस्तुको तथा अन्य पनि कुराहरूको सम्भावित जानकारी प्रवाह गरेको हो। मैले भनेको कुरा गलत पनि हुन सक्छ र केही हदसम्म मिल्दो जुल्दो पनि हुन सक्छ। वेल, यही नै थियो आजको भिडियो र असोज 24 गते देशैभरका सिनेमा घरहरूमा यो मुभी रिलिज हुन गइरहेको छ। साथै यो मुभीको डाइरेक्टर दिपाश्री निरौला हुनुहुन्छ भने प्रोड्युसर केदार प्रसाद घिमिरे र निर्मल शर्मा हुनुहुन्छ। उक्त 24 गते बाह्र गाउँ र ज्वाइँ साहब मुभी पनि रिलिज हुन गइरहेको छ। उक्त दिन तपाई कुन मुभी हेर्न जानुहुन्छ र तपाईलाई असोज 24 गते रिलिज हुन गइरहेका मुभीहरू मध्येका कुन मुभीको टिजर अहिलेसम्म मन परेको छ र आजको यो भिडियो तपाईलाई कस्तो लाग्यो, समग्रमा कमेन्टमा तपाईको प्रतिक्रिया अवश्य दिनुहोला। वेल, आजलाई बस यति नै। भेट हुने नै छ कुनै नयाँ इन्ट्रेस्टिङ भिडियोको साथ। तबसम्मको लागि बाई बाई र जय नेपाल।